नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा टिभीमा म प्रेम पुनको तर्फबाट। दर्शकहरू, तपाईँहरूले बाटोमा हिँड्दा अथवा यात्रा गर्दा धेरै व्यक्तिहरूलाई देख्नुहुन्छ। तीमध्ये तपाईँहरूले नेपाली केही व्यक्तिहरू हुनुहुन्छ जो गोरो छाला भएको, कपाल पनि सेतो भएको व्यक्तिहरू तपाईँले बाटोमा हिँड्दा अथवा आफ्नो समाजमा घर वरपर धेरै व्यक्तिहरूलाई देख्नुभएको होला। तर तपाईँहरूलाई थाहा नहुन सक्छ, त्यो पनि एउटा अपाङ्गता भएको व्यक्ति भनेर चिनिन्छ। उहाँहरू जस्तो व्यक्तिलाई हामीले उहाँहरूलाई विभिन्न जस्तो कुइरे भनेर पनि धेरै बालबालिकाहरूले त्यो सम्बोधन गर्ने गरेको सुन्छौँ। त्यस्तै अमेरिकनहरू भनेर पनि हामीले भन्ने गरेका छौँ उहाँहरूलाई, तर खासमा त्यसलाई अल्बिनो भनेर चिनिन्छ। र आज हामी यो विषयमा कुराकानी गर्छौँ। खास गरी अमेरिकन जस्तै देखिने गोरा मान्छे जो नेपालीहरू हुन्छन् उनीहरूको जन्म किन हुन्छ, कसरी हुन्छ र यो कस्तो खालको रोग हो अथवा के हो, यसलाई के भन्ने, यो विषयमा कुराकानी गर्छौँ। र यो विषयमा कुराकानी गर्नको लागि मसँग आज हुनुहुन्छ राष्ट्रिय अपाङ्ग अल्बिनो सङ्घ नेपालका उपाध्यक्ष पवन कुमार बस्नेत हुनुहुन्छ। आज हामी उहाँसँग यो अल्बिनोको विषयमा कुराकानी गर्छौँ। यो मान्छेहरूको जन्म कसरी हुन्छ, के कारणले यस्ता व्यक्तिहरूको जन्म हुन्छ र के कस्ता समस्याहरू उहाँले भोग्दै आउनुभएको छ र नेपालमा यसको पपुलेसन कति छ लगायतका यावत विषयमा कुराकानी गर्छौँ। अब म कुराकानीलाई सुरुवात गर्न चाहन्छु। पवन सर, स्वागत छ।
धन्यवाद।
अब हामी आज खास गरी कुराकानी गर्छौँ, तपाईँ जस्तो धेरै मान्छेहरूलाई हामीले पक्कै पनि दर्शकहरूले पनि बाटोमा हिँड्दा अथवा यात्रा गर्दा देखिरहनु भएको हो र धेरैजनाले अनौठो किसिमले पनि हेर्नुहुन्छ। र आज हाम्रो कुराकानी खास गरी यही विषयमा केन्द्रित हुन्छ। यो एउटा अपाङ्गता सम्बन्धी को विषय रहेछ होइन। आज हामीले बुझ्ने त्यो अवसर पनि पायौँ। अझै तपाईँसँग धेरै कुराकानी हामी त्यो विषयमा गर्छौँ। सुरुमा चाहिँ यही विषयबाट जाउँ। खास यो जो छ तपाईँहरू जस्तो अमेरिकन जस्तो देखिनुहुन्छ होइन, यो चाहिँ खास के हो?
क्वेसन धेरै मिठो राम्रो सोध्नुभयो, धन्यवाद क्वेसनको लागि। हो, यथार्थै हो, हामी यस नेपालमा जति टोटल जनसङ्ख्याको आधारमा 17,000 बराबर हामी एकजना यस्ता गोरो छाला भएको मान्छे WHOले अनुमानअनुसार आँकडा गरेको छ। त्योमा हामी पक्कै यहाँले अगाडि भने झैँ बाटोमा हिँड्दा यताकता हिँड्दा हामीलाई बोलाउने, हेर्दा देख्दा बाटोमा हिँड्दा छुट्टै तरिकाले हेरिदिने र यो हामी अपाङ्गता भएको व्यक्तिभित्र पर्छौँ र हामीलाई विभिन्न कठिनाइहरू भोग्दै हिँड्दै आफ्नो दिनचर्या बिताइरहेका छौँ।
जस्तो कस्तो खालको यसलाई ठ्याक्कै के नाम भन्छ अथवा कस्तो खालको अपाङ्गता हो यो?
हामी चाहिँ अपाङ्गता भएको व्यक्तिभित्र पनि हामी अल्बिनो अपाङ्गता भएको व्यक्ति भनिन्छौँ। अल्बिनो नेपालीमा यसलाई पाण्डु भन्ने एउटा जुन जीवाणु पश्चात जुन भ्रूणमा प्रवेश गरेपछि यस्ता छाला चेन्ज भएर हामी गोरो छाला भएर जन्मिएका छौँ।
भनेपछि तपाईँ एउटा अल्बिनो यो सोसाइटीको उपाध्यक्ष भन्नुभयो होइन, उपाध्यक्ष पनि हुनुहुन्छ। यस हिसाबले गर्दाखेरि यो के कारणले हुन्छ, यस्तो किसिमको मान्छेहरू किन जन्मिन्छन् भन्ने कुरा अझ बढी तपाईँलाई केही ज्ञान होला?
धन्यवाद। हामी चाहिँ सरदर हामीले अघि भने मैले 17,000 बराबर एकजना जन्मिन्छ भनेर WHOले गर्यो यसको आँकडा। त्योमा चाहिँ हामी जुन गर्भमा रहँदा भ्रूण जुन प्रवेश गर्छ पाण्डु नामक भ्रूण, त्यस पश्चात चाहिँ हाम्रोमा गर्भधारण भइसकेपछि हामी जन्मिँदा यो कलरमा जन्मिएको यो हाम्रो स्वास्थ्य याचो विश्व याचोले मूल्याङ्कन गरेअनुसार त्यसरी नै अल्बाइनो भन्ने हामी अपाङ्गतामा परिणत भयौँ, नामाकरण गऱ्यौँ।
भनेपछि यो जन्मजात नै हुने एक किसिमको के भन्ने, यसलाई रोग भन्न मिल्छ कि मिल्दैन सर?
यसलाई ठ्याक्कै रोग भन्दा पनि हामीले अलि यसलाई चाहिँ एउटा जुन भ्रूण प्रवेश गर्दा जुन गर्भमा रहँदा हुँदा भयो, कलर चेन्ज भयो, रोगै भन्दा हामीलाई यस्तो समस्या फिडब्याक केही न केही गाह्रो त छँदैछ। रोगभन्दा जन्मिसक्दा हाम्रा फेरि सन्तति, हाम्रा परिवार, हाम्रा बच्चाहरूमा त्यो देखिरहेको छैन र वंशाणुगत हो कि भन्ने पनि बुझिन्छ। यसलाई ठ्याक्कै रोग भनेर पनि प्रमाणित गरे अवस्था देखिन्न।
जस्तो अब तपाईँको घरमा चाहिँ यस्तो गोरो छाला भएको कतिजना हुनुहुन्छ तपाईँ?
मेरो घरमा मेरो बहिनी र म छु। मेरो बहिनी टिचिङ गर्छिन्, प्रमिला बस्नेत, र बहिनीमा देखिन्छ र अरूमा हामी चारजना परिवार छौँ, दाजुभाइ दिदीबहिनी। दुईजनामा यथावत यहाँहरू जस्तै हुनुहुन्छ भने हामी दुईजना गोरा छाला भएको छौँ।
अनि के कारणले खास जस्तो तपाईँले भन्नुभयो अब वंशानुगत पनि अलिकति हो कि भन्ने छ भन्नुभयो होइन, पहिले तपाईँको फ्यामिली मेम्बरमा अथवा आजभन्दा 25 वर्ष अगाडि 50 वर्ष अगाडि केही कोही बाजे बज्यूहरू कसैलाई यस्तो किसिमको देखेको थियो कि के थियो, केही बुझ्नु भएको छ तपाईँले?
हो, इतिहास कोट्याउँदा अग्रजहरूसँग कुरो बुझ्दा थे बाजेहरूमा जिजूहरूमा चाहिँ जन्मिएको थियो भन्ने देखिन्छ, सुनिन्छ।
अनि जस्तो नर्मल्ली हामीले पनि देखिरहेको हो, तपाईँहरू जस्तो मान्छेहरू धेरै हुनुहुन्छ, मेरो गृह जिल्लामा पनि धेरैजना हुनुहुन्छ होइन। यसरी हेर्दाखेरि झट्ट हेर्दाखेरि होइन अमेरिकन टाइपको अथवा गोरो छाला भएको व्यक्ति हेर्दाखेरि हामीलाई देख्दाखेरि पनि अलिकति अचम्मै लाग्ने यस्तो किसिमको हुन्छ। खास तपाईँहरूको अरू केही शारीरिक समस्याहरू पनि हुन्छन् तपाईँहरूको, जस्तो आँखा कम देखिने त्यो अलिकति दृष्टि अलिक कम हुन्छ भन्ने मैले चाहिँ सुनेको छु, खास के रहेछ यो?
हो, एकदम यथार्थ। हामीमा जन्म जुन भयौँ आइसकेपछि हामीले बुझ्दै गर्दा अहिलेसम्म हामीले केही हक अधिकारको लागि खोज्दैछौँ, लड्दैछौँ। हाम्रो समस्या हाम्रो हकमा जेन्युन छ, कसरी छ भन्दा कतिपय हाम्रो घर परिवारबाटै हाम्रो समस्या बुझिरहेको अवस्था छैन। कतिपय विभिन्न अपाङ्गता भएको व्यक्तिहरूको सर्लक्क देखिन्छ, हामीमा चाहिँ हेराइ र देखाइमा अलिक भिन्न, सट्ट देख्दा हामी विदेशी अमेरिकी मुलुकको जस्तो देखिन्छ, छालामा चेन्ज छ, तर हामीभित्रको समस्या भन्नुपर्दा हामी घाममा अलिकति चर्को घाममा हिँड्ने बित्तिकै हाम्रो छिटै एलर्जी हुने, घाममा हिँड्दा सबैलाई पोल्छ, तापनि हामीलाई चाहिँ छिटै शरीरमा रक्तचापहरू एकदम सक्रियता साथ धड्कन बढ्ने, ज्यान चिलचिला जस्तो हुने, ज्यान तात्ने, केही बेर तपाईँ र हामी हिँड्दै गर्दा पनि म 10 मिनट हिँड्यो भने मेरो शरीरको गालाहरू अनुहारहरू रातो न रातो हुने, केही बेर हिँड्दै गर्दा एलर्जी भए जस्तो हुने, फोका हुने, एउटा शारीरिक त्यो समस्या छ भने दृष्टिमा त झन् अत्याधिक छ। हाम्रो न लेन्सले हुन्छ न कुनै ट्रिटमेन्टले हुन्छ, जे छ आँखामा भिजन अत्याधिक कम छ।
भन्नाले तपाईँ कतिसम्म देख्नुहुन्छ, टाढाको नजिकको हुन्छ कि अथवा धमिलो देखिने हुन्छ कि के हुन्छ सर?
यो ठिक छ। हो, कोही साथीहरू देख्दै नदेख्ने साथीहरू छन्, जीवनयापन गरिरहेछन्। हाम्रो चाहिँ समस्या के छ भने हाम्रो 60-40 भन्दा पनि हाम्रो त 40को रेसियोमा जति नजिक हामीले जति आँखामा कतिसम्म टालिँदा त्यो देखिन्छ ओठ, यहाँहरूको अनुहार हेर्दै गर्दा जति नजिक छ हामी देख्छौँ। अब हेर्दै जाँदा हामी यस्तो बिचमा पऱ्यौँ, पत्रिका नजिक ल्याएँ मैले, एकदम आँखाको नजिक ल्याएँ, पत्रिका पढ्न सक्छु। त्यसलाई अलिकति धुरी केही सेन्टी पर लाने बित्तिकै त्यो धुलमुल धुलमुल भएर केही पनि नदेख्ने, कता के कता के आँखै आँसु आएको जस्तो समस्या हुने त्यस्तो देखिन्छ।
जनरली अब सबै जो अल्बिनो सोसाइटीको व्यक्तिहरू हुनुहुन्छ सबैलाई देखिने भनेको यस्तै तपाईँले जति अघि भन्नुभयो यस्तै किसिमको समस्याहरू नै हो है सर?
हो, सब एक्ज्याक्टली यही खाले समस्या हो।
जसरी अब नेपाल सरकारले चाहिँ खास गरी यो अल्बिनो सोसाइटी भनेर त्यसरी चाहिँ तपाईँहरूलाई मान्यता दिएको छैन भन्ने हामीले सुन्यौँ। खास गरी नेत्रहीन भनेर तपाईँहरूलाई त्यो क्याटेगोरीमा राखेको छ होइन। तपाईँहरूको खास गरी सरकारसँग अथवा सम्बन्धित निकायसँग गुनासो पनि यस्तै केही हुनुपर्छ तपाईँहरूको?
हो, एकदम ठिक कुरो भन्नुभयो। हामीलाई न नेपाल सरकारले नै पुष्टि गर्ने आधार नभेटेर हो कि हाम्रो आवाज नपुगेर हो कि हामीलाई नेपालमा 10 प्रकारको अपाङ्गता भएको व्यक्ति भनेर नेपाल सरकारले वर्गीकृत गर्यो, तर त्योभित्र हामी अडेनौँ। हाम्रो विगत 6 वर्ष 2070 सालदेखि हाम्रो आवाज उठाउँदै आएछौँ र हामीलाई अहिलेसम्म यहाँले अघि भने चाहिँ नेत्रहीन भनेर हामीलाई लो भिजन भनेर ग कार्ड, ग वर्गको पहेँलो रङको कार्ड दिइरहेछ। तर हामी यथार्थमा चाहिँ हामी अल्बिनो अपाङ्गता सँगै लो भिजन अपाङ्गता भएको व्यक्तिमा पर्छौँ र हामीले भोग्दै आएको यथार्थ पनि यही हो।
जस्तो ठ्याक्कै तपाईँहरू जस्तै व्यक्तिहरू चाहिँ एक्ज्याक्ट अब तपाईँहरूसँग एक्ज्याक्ट डाटा छ कि छैन होइन, कति जति हुनुहुन्छ तपाईँहरूको नेपालको पपुलेसन मध्ये चाहिँ कति हुनुहुन्छ तपाईँहरूसँग अहिले सम्पर्कमा आउनुभएको व्यक्तिहरू चाहिँ?
हजुर, अहिलेसम्म हाम्रो एक्ज्याक्टली डाटा भन्नुपर्दा हामीले अहिले भर्खरै हिजो मात्रै मैले राष्ट्रिय अपाङ्ग अल्बाइनो सङ्घ नेपाल भन्ने बाँकेमा छ, त्यहाँको बैठकमा म हिजो अस्ति गएर अस्ति मिटिङ भएर हिजो मात्रै फर्केँ, गोर्खा आइपुगेँ। त्यहाँ आउँदै गर्दा हाम्रो साथीहरूको जति हामी 9 जना बोर्ड थियौँ, बोर्डमध्ये हामी 7 जना भेला भयौँ र 7 जनाबाट आँकडा लाउँदै गर्दा मैले करिब करिब 80-85 जना लगाएँ। अरू साथीहरू सबैबाट यसरी जोड्दै जाँदा हाम्रो सरदर 1200 जतिको नामावली चाहिँ हामीसँग केन्द्रीय कार्यालय नेपालगञ्ज बाँकेमा छ र अरू हामी देशैभरि चाहिँ हामी 2000 1800देखि 2000को हाराहारीमा छौँ भन्ने आँकडा गरेका छौँ र कन्ट्याक्टमा साथीहरूलाई ल्याउँदैछौँ र हामीलाई सहयोग गरिदिने, सपोर्ट गरिदिने कोही न नेपाल सरकार न दातृ निकाय न एनजिओ आइएनजिओ नभएको कारणले एक्ज्याक्टली डाटा अहिलेसम्म हामीले सङ्कलन गर्न सकिएको छैन।
जस्तो पुरुष र महिलाहरू लगभग बराबरै हुनुहुन्छ तपाईँहरू?
हो, एकदम एकदम छुने क्वेसन सोध्नुभयो। हो, मेरै आफ्नै घरमा हेर्दा पर्दा पनि म र बहिनीमा छ। अधिकांश फ्यामिलीमा दुईजना दुईजना हुँदै गर्दा दाजु बहिनी दिदीभाइ, दाजु बहिनी दिदीभाइ र एकाध घरमा दुईवटा छोरी, तिनवटा, कोही तराईतिर जाँदा एउटै परिवारका पाँचैजना पनि एउटै घरका अल्बिनो अपाङ्गता भएको व्यक्ति देखियो।
जस्तो अब यस्तो किसिमको अल्बिनो देखिरहँदा खास गरी अब तपाईँले जसरी अहिले अब धेरैजनाको कपाल चाहिँ सेतो हुन्छ होइन, तपाईँको अहिले हामीले ब्ल्याक देखिरहेछौँ, तपाईँले कसो कलर गर्नुभयो होला यो चाहिँ?
हो, मैले कलर गरेँ। यो चाहिँ मलाई किन कलर गरेँ भने मलाई यसले अलिक सहजता कसरी बनायो भने सबै सेतो सेतो हुँदाखेरि चाहिँ हामीलाई कोही कोही साथीहरूमा समस्या, यो मजै कुरा भन्नुपर्छ, अलिकति अप्ठ्यारो परिरहेछ। म जस्तो साथी यहीँ नजिकै हुनुहुन्छ, गोर्खा नगरपालिका 4 फिनाममा, म गोर्खा नगरपालिका यहाँ 7 सदुपेल बस्छु र झुकिने, उहाँलाई भन्दा मलाई बोलाउने, मलाई भन्दा उहाँलाई बोलाउने, यो कारण धेरै साथीहरूलाई कन्फ्युज भएर त्यो पनि हो भन्नुपर्छ। मैले उहाँलाई भन्छु, मैले कालो कपाल नबनाउनु होला, तपाईँको सेतै ठिक छ, म कालो छु है। पछि कतिपय मेरो आफन्तहरूले चिन्नुहुन्छ, यहाँहरूले देख्नु भने चिन्न गाह्रो हुन्छ। अहिले यहाँ नजिक आउनु भने उहाँ मै भनेर बोलाउनुहुन्छ।
जस्तो अब यसरी धेरैजना अब तपाईँहरूको सङ्गठित हुने क्रम पनि जारी नै छ होइन, एक हिसाबले गर्दाखेरि यो एकदमै राम्रो पक्ष पनि हो। यस्तो किसिमको जस्तो अल्बिनो भएको व्यक्तिहरूले खास गरी भोग्ने समस्याहरू त त्यो हामीले पनि महसुस गर्न सक्छौँ होइन। धेरैले अपनाको शब्दहरू युज गर्ने, अरू केही उपनाम दिने त्यो प्रचलन, त्यो चलन पनि छ होइन। तपाईँ एउटा अल्बिनो सोसाइटीको एउटा नेतृत्वकर्ता भएको हिसाबले र तपाईँ आफै पनि अल्बिनो समाजको एउटा नेतृत्वमा रहेको हुनाले कस्तो कस्तो किसिमको समस्याहरू चाहिँ तपाईँले भोग्नुभयो, तपाईँको अरू मेम्बरहरूले चाहिँ कस्तो कस्तो समस्याहरू भोग्नुहुन्छ?
यो हामीलाई एकदम भोग्नु परेको र म आफूले भोगेको के चाहिँ सही अप्ठ्यारो पर्छ भने हामीलाई हिँडुल गर्दा बढी समस्या भोगिन्छ। हाम्रो टोटल दृष्टिविहीन, पूर्ण दृष्टिविहीनलाई चाहिँ हामीले कि व्हाइट क्यानको सहारा कि कोही न कोही टेकियरको सहारामा हिँड्छन् भने अब हामी देख्छौँ, हल्का देख्दै गर्दा हामी कतिपय अवस्थामा घटनाहरू हामी लडिरहेछौँ, खाल्टो हो कि होचो हो कि आँखा तिर्मिराइन्छ, सट्ट टेक्दा फेरि गम्राङ गुरुङ खाल्टा परिरहेछौँ हामी। कसरी पऱ्यो त्यो हाम्रो भिजनले तिर्मिराइदिन्छ। घाममा हिँड्दा त हामी ठ्याप्पै गाह्रो हुन्छ हामीलाई, के हुन्छ त्यो खाल्टो हो कि सम्म हो कि नजिक गयो जाँदा घामको लाइटले हामीलाई एकदम हिँड्न समस्या हो नि। जाँदै गर्दा टेकियो, टेक्दै गर्दा फेरि त खाल्टो रहेछ, खन्चल्यास हुने, कतै सम्म भनेर टेक्दा नालीमा परिने, एकदम पैदल हिँडुल गर्दा गाह्रो छ। दोस्रो नम्बर कुरो अहिले यहाँले भनेको चाहिँ विभिन्न उपनामले बाटोमा हिँड्दै गर्दा उपनामले बोलाउने र बढी अपेक्षित नेपाल हामी पहिला, अहिले त अलि परिवर्तन हुँदै आएको छ। यहाँभन्दा अगाडि के थियो, बाटो हिँड्दा कुनै समाजमा जाँदा हामीलाई गाह्रो, लौ विदेशी आयो भन्ने माग्ने र गिमियर पेन र बाटो छेक्ने र विभिन्न लान्छना लाउने, फुकाउने, लाने, होटेलमा लगेर खुवाउन खोज्ने, विदेशी हो बढी पैसा तिर्छ भन्ने, यस्ता खालको बिहेवहरू भोगाइहरू भोग्दै आइयो। अहिले त्योमा केही चेन्ज हुँदै आएको पाउँछु म आफैले पनि।
तपाईँको केही साथीहरू सङ्गीहरूबाट पनि त्यस्तो भोगाइ छ तपाईँको केही?
केही छ सर, भन्नै पर्छ यहाँहरूको मिडियासँग भन्नै पर्दा म गाउँमा जन्मेँ, गाउँबाट करिब करिब म 15-20 मिनट हिँडेर स्कुल उक्लिन्थेँ, गोरखकाली प्रावि भन्ने ठाउँमा पढ्थेँ। त्यो मार्ग चाहिँ गोर्खा सदरमुकाम हुँदै कालिका दरबार जाने पर्यटक अत्याधिक जाने र बारपाक लारपाक मनासुल पदमार्ग जाने विदेशीको वे पर्ने। विदेशी वे हुँदै जाँदा मेरा ठुल्ठुला अग्रज अगाडि क्लासका दाइ दिदीहरूले चाहिँ विदेशी आउनु पनि सर बाटोमा लैदिने, ल यो पनि विदेशी हो भनेर उहाँहरूसँग चाहिँ ल कुरा गर भन्ने, यताउति लाउने, अब हामीले के कुरा गर्न सक्ने, इङ्ग्लिसमा नसक्ने र लु बोल्दै हुन्थ्यो, कुरा गर्दै हुन्थ्यो भन्ने उहाँहरूसँग चाहिँ यसो हामीलाई भिडाइदिने, अगाडि राखिदिने। क्लासमै हुँदा पनि, क्लास भइरहँदा पनि विदेशी अब हिँड्दै गर्दा चाहिँ हामीलाई बाहिर लैदिने, अगाडिका ठुल्ठुला दाइहरूले ल यताउति राख भन्ने, उनीहरूले केही चक्लेटहरू दिने, त्यो चक्लेट ठुल्ठुला दाइहरूले खाइदिने। यो चाहिँ मलाई स्मरण भयो पुराना कुराहरू। त्यसरी चक्लेटहरू कलमहरू लिने दिने उनीहरूले, फरेनहरूले, विदेशीहरूले, र त्यो चाहिँ ठुल्ठुला क्लासको दाइ दिदीहरूले लिने, त्यस्तो मेरो एउटा घटना मलाई याद आयो।
ओके, भनेपछि यसलाई यसरी बुझौँ कि जस्तो तपाईँमा जस्तो अल्बिनो छ भने तपाईँले बिहे गरेको छोराछोरीमा त्यो देखिन्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन होइन? किनभने तपाईँले बिहे गर्नुभएको छ, हामी जस्तै गोरो मान्छे अथवा राम्रो मान्छे बिहे गर्नुभएको छ, तर तपाईँले जन्मेका छोरा छोरीहरू चाहिँ अल्बिनो छैन होइन?
छैन, छैन कुनैमा मेरो समस्या। मेरै 3वटा बच्चा बच्ची छन्, मेरो 3वटा बच्चामा केही समस्या छैन।
ओके, यो विषयमा कुराकानी गऱ्यौँ। पक्कै पनि धेरैजनाहरू जो हुनुहुन्छ अल्बिनो भएको व्यक्तिहरू, धेरैजनाहरू अब समाजको डरले होइन धेरै बाहिर निस्किन पनि सक्नु भएको छैन, तपाईँहरूसँग कन्ट्याक्ट गर्ने त्यो माध्यम पनि धेरैजनाले अझ पाउनु भएको छैन। यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ, के सल्लाह सुझाव छ तपाईँको?
हो, राम्रो क्वेसन राख्नुभयो। यहाँको मिडिया, यहाँको जुन पत्रकारिता एउटा धर्म हो। हामी अपाङ्गता भएको व्यक्ति त्योमा पनि अलिकति हामी पिछडा र अलिक पछि नै परेको भन्नुपर्छ। म एउटा अभियानकर्ता, म एउटा गोर्खा नेतृत्व सङ्घको अध्यक्ष हुँदै गर्दा र मेरो आफ्नो मूलभूत समस्या भनेको अल्बिनो अपाङ्गता भएको व्यक्तिमा परेँ र हाम्रो कुना कुनामा रहेका अपाङ्गता भएको व्यक्ति छन्। अझै पनि त्योभित्र अल्बिनो अपाङ्गता भएको व्यक्ति घरबाट बाहिर निक्लिन सकिरहेको अवस्था छैन। उहाँहरूलाई चाहिँ हाम्रो यो संस्था छ, यहाँसम्म जोडिनु होला र यो जोड्दै गर्दा हामीहरू सबैको आवाज बुलन्द भएर उठाउन सक्यौँ भने नेपाल सरकारलाई घचघच्याएर जुन हाम्रा नेपालमा रहेका अपाङ्गता भएको व्यक्तिमा हामी पनि अल्बिनिजम अपाङ्गता भएको व्यक्ति भनेर त्यहाँ हाम्रो सूचीकृत गरियोस् र हाम्रा साथीहरू छरिएका साथीहरूलाई चाहिँ एकबद्ध गराउन र हाम्रो समन्वय कन्ट्याक्टमा ल्याइदिनलाई चाहिँ यहाँहरूको मिडियाबाट भरपुर सहयोग सद्भाव हुनेछ भन्ने अपेक्षा गर्दछु।
ओके, यो कुरा त भइहाल्यो। जस्तो अब तपाईँ गोर्खा नेत्रहीन सङ्घ होइन, गोर्खाको अध्यक्ष पनि हुनुहुन्छ। तपाईँहरूले जो एउटा भवन पनि बनाउनु भएको छ होइन,
जापानी सरकार।
जापानिज सरकारको सहयोगमा एउटा भवन पनि बनाउनु भएको छ, तर अहिले त्यो भवन युज भइरहेको छैन होइन। यो विषयमा पनि केही कुरा भनिदिनुहोस् न।
हजुर, धन्यवाद। हामीले जुन 2072 सालको भूकम्प पश्चात गोर्खामा 350 हाराहारी जति अपाङ्गता भएको व्यक्ति थपिए। जे थिए यथार्थ छँदैछ, तैपनि भूकम्पको कारणले जहाँ दैविक, भौतिक, विभिन्न भवितव्य, एक्सिडेन्ट, दुर्घटना आउँछ, डेथ हुन त हुनुभयो, उहाँहरूको एउटा आफ्नो पीडा छ। बचेका साथीहरू, तीबाट बचेका साथीहरू केही न केही अङ्गभङ्ग भएकै हामीले यथार्थ समाजमा देखिरहेछौँ। ती अन्तिममा थेक्रिने भनेको अपाङ्गता भएको व्यक्ति। 350 हाराहारी हाम्रो अहिले भूकम्प 2072 गोर्खा भूकम्पबाट 350 जना अपाङ्गता भएको व्यक्ति अपाङ्गता हुन बाध्य हुनुभयो दैविक प्रकोप गोर्खा भूकम्पले। त्यो पश्चात हाम्रो गोर्खाको नेपालको अधिराज्यको टोटल जनसङ्ख्याको आधारमा 10%, 10% विभिन्न अपाङ्गता भएको व्यक्ति छन्। हुँदै गर्दा पनि भूकम्प पश्चात गोर्खाको मात्रै कुरा गरेँ मैले, गोर्खामा 350 विभिन्न अपाङ्गता भएको व्यक्ति हुन बाध्य भए। ती अपाङ्गता भएको व्यक्तिको समस्यालाई मध्यनजर गर्दै हामीलाई एउटा कुरो आश्रम साथ र एउटा हाम्रो मिटिङ बैठकको लागि एउटा भवन आवश्यक पर्दो रहेछ भन्दै जाँदा हामीले खोज्दै जाँदा, हामीले दाता डोनर खोज्दै जाँदा हाम्रो निवेदन, हाम्रो यो समस्यालाई स्वीकार्यो जापान सरकार जिजिबी फन्डले। उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँ कारणले हामीलाई जग्गा निःशुल्क प्राप्त भयो। गोर्खा नगरपालिका वार्ड नम्बर 5 बाटो बत्ती यातायात सुविधा भएको ठाउँमा 8 आना जग्गा त्यहाँका समाजसेवी रामबहादुर बस्नेतज्यूबाट हामीलाई 8 आना निःशुल्क जग्गा प्रदान गर्नुभयो। त्यही जग्गामा करिब करिब हाम्रो तल 150 जना भन्ने हल र माथि रिहाबसहित हाम्रो 20 जना जति सुत्न मिल्ने 5वटा रुम र किचन माथि टपमा हुने गरी हाम्रो कुल लागत 1 करोड 20 लाख मध्ये 70% जापान सरकार जिजिबी ग्रुपले सहयोग गर्यो र 30% हाम्रा लोकल त्यहाँका समाजसेवी महानुभावहरूले आफ्नोसँग जे जस्तो छ आर्थिक भौतिक सहयोग गरेर भवन सम्पन्न भयो। भवन केही दिनमा जनवरीदेखि फेब्रुअरी बिचमा उद्घाटनको तयारीमा छ। हुँदै जाँदा अब हामीलाई त्यो भवनलाई कसरी युज गर्ने त, जहाँ गरिबी त्यहाँ अपाङ्गता भएको देखिन्छ र त्यस भवनलाई युजमा ल्याउन हामीलाई विभिन्न कार्यक्रम, विभिन्न सहयोगदाताहरू खाँचो छ। त्यो भवनको लागि हामीले यहाँहरूको मिडियाबाट र समाजसेवी बुद्धिजीवी स्वदेश विदेशमा रहनुभएका नेपाली दाजुभाइहरूले त्यो भवनलाई सुक्खा सुक्खा थोपा थोपा सहयोग गरी यहाँका गोर्खाली अपाङ्गता नभई नेपाल अधिराज्यभरिका अपाङ्गता भएको व्यक्तिलाई त्यहाँ सङ्गठित गरेर आफूमा भएको खुबी प्रतिभालाई उजागर गरी सिप र आफूमा भएको दक्षता प्रयोग र तालिमको माध्यमबाट आफ्नो रोजीरोटी दिनचर्या सहज ढङ्गले चलाउनको लागि सहयोगको अपेक्षा र यहाँहरूले सहयोगको भूमिका निभाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जस्तो अब यसरी सहयोगको कुरा गरिरहँदा यहाँ लोकल स्तरमा नगरपालिका होला अथवा गाउँपालिका होला होइन, त्यहाँबाट केही सहजीकरणको भूमिका उहाँहरूले खेल्नु भएको छ कि छैन, अथवा तपाईँहरू आफैले पनि त्यो पहल गर्नु भएको छ कि छैन?
हो, अहिलेको नेपालको सरकार र कन्टेन्ट अनुसार जहाँ स्थानीय सरकार देश 3 तहमा गइसक्यो, हामीले हक अधिकार खोज्ने आफ्नै तह स्थानीय तहमा हो, तर त्यहाँ हाम्रो पुग्छ मद्दत, हामीले जति छ जे छ हामीले कुराहरू पुर्याएका छौँ। उहाँहरूबाट पनि हामीलाई जुन सोचे जस्तो अपेक्षासँग हामीलाई बजेट छुटिरहेको अवस्था पनि छैन र हामीलाई बुझाउन र हामीले बुझाउनै नसकेको अवस्था कि उहाँहरूले बुझ्न खोज्दा हामीले बुझाउन नसके नचाहे कि यस्तै त्यही अप्ठ्यारो अप्ठ्यारो कता कता तालमेल नमिले जस्तो मैले आफूले पाइरहेको छु। र उहाँहरूले टोटल नगरपालिकामा बजेट छुट्याउनुहुन्छ 2 लाख, 2.5 लाख, 3 लाख। त्यसले गर्दै जाँदा हामीले 14 वटा पर्छ र 14वटा समाउँदै गर्दा हाम्रो सरदर गोर्खा नगरपालिका टेन्टेटिभ 650-700 जति अपाङ्गता भएको व्यक्तिको, एक्ज्याक्ट होइन, अनुमानिक 700 जति अपाङ्गता भएको व्यक्ति छन् र 14वटा छ। त्यो नगरपालिकाको बजेट त्यहाँभित्र काम गर्दै गर्दा उही कन्क्या एउटा चौरमा कन्क्या छारेको जस्तो छ्यारा छुरो हुने, एउटा दियो, दिँदै गर्दा उसलाई त्यसको लागि कति फलोअप हो, के हो, कसरी कन्ट्याक्ट, कसरी हामी त्यसलाई फलोअप गर्ने भन्ने हाम्रो पनि एउटा त्यहाँसम्म गहिराइमा पुग्न सकिरहेको छैनौँ। र त्यो दिएको बजेटलाई कसरी फलोअप गर्ने, उनीहरूले लिएको चिजलाई कसरी उनीहरूले युजमा गरेको छ त्यो पनि हामीले बुझ्न सकिरहेको छैनौँ। र यो भवनको कुरा गर्दा चाहिँ हामीले ओभरअल जिल्लाभरिको लागि भनेर बनायौँ। बनाउँदै गर्दा जिल्लाभरि समर्थित गर्दा कतिपय पालिकामा हामी जता सबैको एक्सेस पुगेको छैन, बजेट छुट्टिरहँदा पनि युज गर्न सक्ने खालको मान्छेहरू छैनन्। एक त घर परिवारले नै चासो नदिनु र यतिको हामी जति अगुवा भएर त्यो बजेट हाम्रो लागि हो भनेर खोजेर अथवा नदिए पनि मागेर त्यो बजेटलाई प्रयोगमा ल्याउन नसकिरहेको अवस्थाले पनि हामीमा पनि केही कमजोरी भन्ने म बुझ्छु।
ओके सर, एकदमै यो नयाँ विषयमा आज कुराकानी गऱ्यौँ। सँगसँगै गोर्खा नेत्रहीन सङ्घको जुन भवनको विषय छ त्यो विषयमा पनि कुराकानी गऱ्यौँ। पक्कै पनि यो भिडियो यदि कुनै सम्बन्धित निकाय अथवा दाताहरूले हेर्दै हुनुहुन्छ भने तपाईँहरूसँग त्यो कन्ट्याक्ट तपाईँ गर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा छ। र अन्तमा यो टाइम दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
धन्यवाद। सर्वप्रथम यहाँको मिडिया जुन काठमाडौँदेखि यहाँसम्म आइपुग्नुभयो र तमाम नेपाली, नेपालभित्र पनि रहेका विभिन्न अपाङ्गता भएको व्यक्तिहरू र एकअर्कामा कुना काप्चामा रहेका अल्बिनो अपाङ्गता भएका व्यक्ति र अन्य विभिन्न अपाङ्गता भएको व्यक्ति आफ्नो हक अधिकारबाट वञ्चित, केवल एउटा हाम्रो नागरिकता मात्रै हाम्रो राष्ट्रिय ऊ होइन, अपाङ्गता भएको व्यक्तिहरूले पाउने परिचय पत्र छन्, यीबाट वञ्चित भएका छन्, तीले परिचय पत्र पाउनबाट वञ्चित नरहन् र नेपाल सरकारले दिँदै आएको सेवा सुविधा, स्वास्थ्य, शिक्षा, रोजगारबाट वञ्चित हुन नपरोस् र हाम्रा कुना कुनामा रहेका अभिभावकहरूले त्यहाँसम्म ल्याइदिने, उहाँहरूको पहुँचलाई अलिकति अभिवृद्धि गराएर यत्रतत्र खोजिदिने र पढाइ, शिक्षा, स्वास्थ्यको लागि पहल गरिदिनु हुनेछ भन्ने म अपेक्षा गर्दै र आवश्यक परेछ त्यस्ता अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ अल्बिनो भने मेरो सम्पर्क नम्बर, मेरो नाम मेरो पवन कुमार बस्नेत जीवन भनेर मलाई चिनिन्छ। मेरो सम्पर्क नम्बर 9856075224, 9846075224। एनसेल प्रयोगकर्ताहरूको लागि 98251044, 98251044मा सम्पर्क गरी सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हस्, धन्यवाद, नमस्कार।